तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmi party हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ गायिका गङ्गा गजमेर हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। गङ्गाजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टीमा।
हजुर धन्यवाद र सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार। म गायिका गङ्गा गजमेरको तर्फबाट।
आराम हुनुहुन्छ? चितवनमा हुनुहुन्छ यतिखेर, के को सिलसिलामा?
हजुर, म चाहिँ अहिले भर्खरै आफ्नो एल्बम सोरादी लिएर आएकी छु होइन। अब यसकै प्रमोसनको सिलसिलामा म चितवन आएकी छु भनौँ न।
एल्बमको नाम के भन्नुभयो? सोरादी।
सोरादी
यो यसको फुल फर्म के हुन्छ, यसको अर्थ के हुन्छ?
यसको अर्थ चाहिँ स्वरहरूको समूह हो होइन। अनि अब गीत सङ्गीत भनेको एकदमै स्वरहरूको समूह नै हो एक किसिमले होइन। त्यस कारण चाहिँ मैले अब आफ्नो एल्बमको नाम चाहिँ सोरादी राखेको।
गीतहरूको समूह सोरादी होइन, तपाईँको स्वरहरूको समूह।
स्वरहरूको समूह चाहिँ। हजुर हजुर।
तपाईँको यो पहिलो एल्बम हो, योभन्दा अगाडि के के गर्नुहुन्थ्यो अलिकति दर्शकलाई थाहा नहुन सक्छ र मलाई पनि थाहा छैन धेरै कुराहरू त।
हजुर हजुर। मेरो चाहिँ अब कस्तो भनेदेखि कलेक्सन एल्बममा मैले 2067 सालमा गरिसकेको छु होइन। अनि यो सोलो एल्बम चाहिँ मेरो पहिलो हो। त्यस्तै गरी अब रेकर्डिङ भएर बाहिर आएको चाहिँ मेरो अब 5वटा मात्रै छ, तर रेकर्डिङ गराउँदै गरेको चाहिँ अब लगभग 8-10वटा गरिसकेको छु मैले।
भनेपछि कलेक्सन एल्बममा तपाईँले पहिला पनि सहभागिता जनाइसक्नु भएको छ, त्यसमा स्वर दिइसक्नु भएको छ है।
हजुर हजुर।
कलेक्सन एल्बममा को को हुनुहुन्थ्यो? तपाईँ सँगसँगै तपाईँका पेरअप गायक गायिका को को थिए?
मैले अब त्यो कलेक्सन एल्बम गर्दाखेरि चाहिँ यसमा अब सङ्गीत मानसी किरणको थियो होइन। त्यस्तै गरी अब शब्द हरिशरण डोटेलको थियो। अनि त्यो अभियोग एल्बम थियो जसमा चाहिँ अब थुप्रै कलाकारहरू हुनुहुन्थ्यो। अग्रज शिव परियार दाई हुनुहुन्थ्यो, दिपक लिम्बू हुनुहुन्थ्यो, अनि हाम्रो रूपक डोटेलजी हुनुहुन्थ्यो होइन। त्यस गरी अब म पनि त्यहाँ सम्मिलित हुने मौका अवसर पाएको थिएँ मैले होइन। त्यही थियो मेरो चाहिँ।
त्यो अवसर कसरी पाउनुभयो सुरुका दिनहरूमा? अब त्यहाँ त कलेक्सन एल्बममा त सबैजनाको स्वर छ होइन, नेपालको चर्चित गायकहरू गायिकाहरू होइन, त्योमा चाहिँ कसरी जोइन हुनुभयो सुरुमा?
हजुर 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 हजुर। त्यहाँनिर चाहिँ अब कस्तो भनेदेखि मानसी किरण र म चाहिँ अब एउटा कलेजमा पढ्ने होइन। अनि मेरो र उसको लगभग उहाँको चाहिँ सँगसँगै स्टार्ट भयो भनौँ न करियर। अनि उहाँले पनि अब यसरी एल्बम गर्दैछु, यस्तो खालको गीत छ, एकचोटि ट्राई गरी हेर भन्ने हिसाबले कुरा गर्नुभयो। अनि त्यसकारण अब मैले ट्राई गरी हेर्दाखेरि मेरो स्वर चाहिँ अब त्यो गीतमा फिट भएको कारणले चाहिँ मैले एउटा अवसर पाएँ भनौँ न त्यो बेला।
त्यसरी चाहिँ तपाईँ पाउनुभयो है, त्यसरी तपाईँको साङ्गीतिक यात्रा सुरु भयो होइन।
हजुर हजुर हजुर।
तपाईँले यो सानैबाट रुचि थियो यो सङ्गीतमा लाग्ने, एउटा गायिका बन्छु भनेर सानैबाट लाग्थ्यो या पछि यो क्षेत्रतिर तपाईँ हात हाल्नुभयो या सानैबाट चाहिँ तपाईँलाई रुचि थियो, के थियो?
मलाई चाहिँ अब सानैदेखि रुचि त थियो नै होइन। रुचि भएकै कारणले म यो क्षेत्रमा लागेँ। तर पनि अब मैले त्यो सानैदेखि अब कम्पिटिसनहरूमा भाग लिने होइन, सिङ्गिङ कम्पिटिसनमा भाग लिने, स्कुलकै प्रोग्राममा पनि भाग लिने त्यस्तो चाहिँ गरिनँ होइन। जब +2 लेभलमा आएपछि मैले चाहिँ अब त्यस्तो प्रोग्रामहरूमा भाग लिँदै गर्दाखेरि चाहिँ अलिकति राम्रो छ, तिमीले गर्दाखेरि सिकेर गर्दाखेरि राम्रो हुन्छ भन्ने प्रतिक्रियाहरू दिनुभएको कारणले चाहिँ मैले अब 67 यहाँ काठमाडौँ 64 सालमा आएँ म होइन। अनि त्यस्तै 65 66देखि मैले सङ्गीतलाई अध्ययन गर्ने क्रम सुरु गरेँ। अनि त्यसको क्रममै अब मैले अब अलिकति आफूलाई कन्फिडेन्ट भएको कारणले चाहिँ मेरो स्वरमा चाहिँ एउटा सोलो एल्बम किन नगर्ने भन्ने हिसाबले चाहिँ मैले अहिले एल्बम लिएर आएको छु।
हजुर, भनेपछि जस सानैदेखिबाट तपाईँलाई रुचि थियो, अब अहिले आएर चाहिँ एउटा सोरादी नयाँ एल्बम लिएर आउनु भएको छैन।
हजुर हजुर हजुर
अब यो एल्बमको बारेमा थोरै कुराकानी गरौँ, त्यसपछि हामी अन्य कुराकानी गरौँला। यो एल्बममा कतिवटा गीत समावेश छन्, कस्ता कस्ता गीतहरू समावेश भएका छन्?
हजुर हजुर। यो एल्बममा चाहिँ यो एल्बम चाहिँ पप आधुनिक एल्बम हो होइन। अनि यसमा चाहिँ अब 4वटा गीत समावेश गरेको छु मैले। अनि जसमा अब थुप्रै राम्रो व्यक्तिहरूको टिमवर्क बनेको छ भनौँ न यसमा। अनि यसमा चाहिँ अब एउटा मैले म्युजिक भिडियो पनि तयार गरेको छु, जसलाई चाहिँ अब युट्युबमा गएर हेर्छु म बाई गङ्गा गजमेर सर्च गर्नुभयो भने यहाँहरूले पाउनुहुनेछ होइन। अनि त्यसमा चाहिँ अब शब्द रहेको छ मेरो यो एल्बममा चाहिँ सङ्गीता थापाको दुईवटा शब्द रहेको छ होइन। त्यस्तै गरी राजु थापाजीको रहेको छ शब्द, अनि आनन्द अधिकारीज्यूको पनि रहेको छ शब्द। अनि त्यस्तै गरी अब यसमा सङ्गीत दुईवटा मानसी किरणको रहेको छ होइन। अनि राजु थापाको रहेको छ एउटा, अनि शिखर सन्तोषज्यूको पनि रहेको छ एउटा सङ्गीत यसमा।
ओके, अब यो एल्बम जुन एल्बम तपाईँले भर्खर मात्र लन्च गर्नुभएको छ, त्यो एल्बममा समावेश भएका धेरै गीतहरूमध्ये तपाईँलाई मन परेका कुनै एउटा गीत छ सबैभन्दा बढी मन परेको, तपाईँलाई भित्रैबाट कि तपाईँको रोजाइमा परेको कुन छ गीत?
हजुर। हजुर हजुर हजुर। होइन, अब कस्तो भनेदेखि आफ्नो एल्बमको गीत हुन त सबै नै प्रिय छ मेरो लागि।
सबै मनपर्छ, त्यसमा पनि एउटा विशेष हुन्छ नि त
त्यसमा पनि अब यही म्युजिक भिडियोको कुरा ल्याइसकेपछि यही अब म सानो गुनगुनाउन चाहन्छु नि त।
म्युजिक। हुन्छ, त्यो म्युजिक भिडियोकै गीत तपाईँ अहिले गुनगुनाइदिनु प्लिज है।
हजुर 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 हजुर, भिडियो बनिसकेछ।
त्यो भिडियो बनिसक्यो होइन? को कोले अभिनय गर्नुभएको छ?
यसमा चाहिँ अब लक्ष्मी बर्देवाजीको अभिनय रहेको छ होइन, यसमा सन्तोष भट्टराईजीको निर्देशन रहेको छ। अनि लक्ष्मी बर्देवाज्यूले एकदमै जीवन्त अभिनय गर्नुभएछ, लाग्दैन कि यो अभिनय हो होइन, उहाँले चाहिँ अब त्यस्तो अभिनय गरिदिनु भएको छ, रियल जस्तो देखिन्छ उहाँको होइन त्यो अभिनय। अनि हजुर हुन्छ।
ओके हुन्छ, सुरु गर्नुहोस्। 1 2 3 गो।
हेर्छु म साँझ बिहान, तिमी आउने जाने गोरेटो, छैन खबर शून्यतामा, बग्छ चिसो चिसो सिरेटो हो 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 आहा हो हो आहा। हजुर, thank you.
निकै भनौँ न कर्णप्रिय स्वर रहेको छ होइन।
हजुर
अब आउँदा दिनहरूमा पनि राम्रा राम्रा गीतहरू चाहिँ निकाल्दै जानु होला। धेरै धेरै शुभकामना छ यहाँलाई।
हजुर हजुर, एकदमै धेरै धेरै धन्यवाद हजुरलाई पनि।
ओके, अब भनौँ न तपाईँ नयाँ गायिका हुनुहुन्छ, तपाईँले आफूले आफूलाई भन्नुपर्दा कस्तो किसिमको गायिका भनेर चिनाउन चाहनुहुन्छ?
मलाई चाहिँ अलिकति सुगम सङ्गीतको धार मनपर्ने कारणले चाहिँ मैले यो एल्बममा नि सुगम सङ्गीतको धारलाई नै रोजेकी छु होइन। अनि भविष्यमा पनि अब यही सुगम सङ्गीतलाई नै अगाडि बढाउने सोच छ मेरो।
हुन्छ, एकछिन हामी यो लोकेसन चेन्ज गर्छौँ। अहिले हामी चितवनमा छौँ, यहाँ घाम पनि लागिराखेको छ।
हजुर
यो लोकेसन चेन्ज गर्छौँ होइन, र यसपछि फेरि पनि हामी कुराकानी गर्छौँ।
हजुर, एकदमै गर्मी।
एकछिन लोकेसन चेन्ज गरौँ है।
हुन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Okay, हामीले लोकेसन चेन्ज गरेका छौँ। त्यो घाम एकदम चर्को घाम लागेको कारण अलिकति लोकेसन चेन्ज गरेका छौँ र यो कुराकानीलाई फेरि पनि हामी निरन्तरता दिन चाहन्छौँ। यतिखेर रमाइलो कुराकानी भइराखेको छ। गङ्गा गजमेर नवगायिका हुनुहुन्छ गङ्गा गजमेर। गङ्गाजी, फेरि पनि हामी कुराकानीलाई निरन्तरता दिउँ है।
हजुर
चितवनको भनौँ न गर्मीमा तपाईँ हुनुहुन्छ, वास्तवमा अलिकति यो चितवनको प्रसङ्ग जोड्न मन लाग्यो।
हजुर हजुर हजुर।
चितवन कतिको आउनुहुन्छ यहाँ?
म यो चितवन चाहिँ पहिलोचोटि हो, पहिलोचोटि भनौँ न, एकदमै योभन्दा अगाडि आउने मौका मिलेको थिएन मलाई।
योभन्दा अगाडि आउनुभएको थिएन है?
अनि अहिले अब यो संजोग बसले मिलो भनौँ न मौका।
यो चितवनमा आएर यो प्रमोसन गर्ने सोच कसरी आयो? अब यो गीतको प्रमोसनको लागि चितवनमा आएर जुन हिसाबले अहिले गरिरहनु भएको छ, विभिन्न मिडियामा पुगिरहनु भएको छ, त्यसै क्रममा अहिले हामीसँग यहाँको भेट भएको छ, यो सोच कसरी आयो?
हजुर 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 हजुर। यहीँ आएर प्रमोसन गर्ने भन्दा पनि अब यहाँनिर अलिकति मिडियाको पनि राम्रै छ होइन, राम्रै क्षेत्र भएको कारणले चाहिँ अब मैले यो ठाउँलाई रोजेँ भनौँ न। अनि यहाँ मेरो साथीहरू पनि हुनुहुन्छ होइन थुप्रै, अनि उहाँहरूलाई पनि अब उहाँहरूसँगै म आएको थिएँ, अहिले अब हुनुहुन्न, उहाँहरू चाहिँ हिँडिसक्नुभयो होइन, अनि त्यही सिलसिलामा आएको।
कतिको गाह्रो छ यो गायन क्षेत्रमा? अब नयाँ गायिका हुनुहुन्छ, अब नयाँ गायकको हिसाबले भनौँ न आर्थिक अवस्थाको हिसाबले, रिलेसनको हिसाबले होइन, अगाडि बढ्नको लागि कतिको गाह्रो अप्ठ्यारो भएको छ?
हजुर हजुर। गाह्रो छ एक किसिमले होइन, यो इन्डस्ट्रीमा अब नवप्रवेशहरूलाई त झन् एकदमै गाह्रो छ। अनि सुरुमा अब कहाँ के गर्ने भन्ने कुराहरू नै मेलो पाइरहेको हुँदैन होइन। अनि अब यसमा अलिकति धैर्यताका साथ लाग्नुपर्ने अवस्था हुन्छ कि यसमा चाहिँ, अनि गाह्रै छ।
अब त्यही त गाह्रोको कुराकानी हामीले गरिराखेका छौँ। तपाईँ लगभग 68 सालबाट चाहिँ लाग्नुभयो होइन?
हजुर। 67 सालमा मैले अब गायन यात्रा सुरु गरेँ भनौँ न, त्योभन्दा अगाडि चाहिँ मैले अब यसलाई अध्ययन गरिरहेको थिएँ होइन।
67 कलेक्सन लगभग 6 वर्ष भयो नि त होइन? होइन,
67 साल भनेपछि लगभग कति वर्ष?
5-6 वर्ष,
हजुर, लगभग 8 वर्ष भयो।
8 वर्ष भइसक्यो है, सरी।
हजुर हजुर
अब यो समयसम्म आइपुग्दा गङ्गा गजमेरलाई जति श्रोताहरूले, जति दर्शकहरूले सँगै जति मिडियाहरूले फलो गर्नुपर्ने हो त्यति नगरेको भेट्टाइयो।
हजुर। हजुर हजुर।
खासमा के तपाईँको कमजोरी हो या तपाईँका त्यो स्वरलाई चाहिँ दर्शकहरूले आफ्नो मनमा राख्न नसक्नु भएको हो या तपाईँमै केही कमजोरी हो, के लाग्छ यहाँलाई?
होइन, म कस्तो भनेदेखि सोसियल मिडियामा खासै अब त्यति आइरहेको छैन होइन। अब भर्खरै त आफ्नो भर्खरै प्रवेश गरेको छु भनौँ न। अनि आफ्नो एल्बम लिएर धेरै अगाडि पनि मैले कलेक्सन एल्बम गरेँ, तर त्यसमा अब अलिकति ठिकै भयो मेरो भनौँ न होइन, अलिकति राम्रो गर्न सकिनँ त्यसमा। अनि कोसिस गरेको थिएँ पहिलो पहिलो, अब त्यसमा अब अझ निखार लिएर जाउँ भन्ने हिसाबले चाहिँ मैले अलिकति अध्ययन ब्याकमा बसेर अध्ययन गरेँ कि।
जुन बेला तपाईँ कलेक्सन एल्बम गरिरहँदा मेरो प्रोफेसनल यो गायन क्षेत्र हो भन्ने लाग्थेन हो?
हजुर।
तपाईँको कुराहरू सुन्दाखेरि त्यो लाग्छ या रहरले गर्नुभएको थियो त्यो कलेक्सन एल्बम, के हो कसो?
हजुर हजुर, त्यो चाहिँ कस्तो भनेदेखि रहरले भन्दा पनि मैले अब उहाँ सङ्गीतकारहरूले यसरी सङ्गीत गरेर राख्नु भएको थियो होइन, यस्तो गीत छ भन्दाखेरि चाहिँ मलाई एकचोटि ट्राई गर्न बोलाउनु भयो। अनि मैले ट्राई गर्दाखेरि चाहिँ अब हुन्छ तिम्रो स्वर एकदमै फिट भएको छ, अब यसमा गरौँ भन्ने हिसाबले चाहिँ कुरा भएको कारणले अनि मैले त्यो मौका पाएँ भनौँ न होइन। अनि त्यो मौकामा चाहिँ अब मैले चाहिँ कस्तो भनेदेखि आफूलाई एक्सपेरिमेन्ट गर्ने कुरा पनि पाएँ भनौँ न। अब मेरो स्टुडियो रेकर्डिङमा कस्तो आउँछ आवाज होइन, अनि बाहिर श्रोताहरूले कस्तो आवाज मन पराइदिनुहुन्छ, मेरोलाई के कमेन्ट गरिदिनुहुन्छ भन्ने कुराहरू यिनीहरू नै मैले खोजी गरेँ भनौँ न।
ठिक छ,
अनि त्यसपछि मैले लामो ग्याप गरेर अध्ययनलाई खर्चेँ त्यो समयमा चाहिँ। अनि अहिले आएर अब यो असारको 11 गते चाहिँ मैले विमोचन गराएको थिएँ होइन।
ओके। अब कलेक्सन एल्बमबाट अहिले जुन अहिले सोलो एल्बम होइन सोरादीसम्म आइपुग्दा गङ्गामा आएको परिवर्तन, गङ्गाले पाएको मायामा कतिको वृद्धि भइराखेको छ, सँगै आफूले आफूलाई चाहिँ कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ यो बिचको पिरियडमा?
हजुर हजुर। त्यो कलेक्सन एल्बममा गर्दाको गङ्गा भन्दा चाहिँ अलिकति अन्यल टाइपको थियो त्यो बेलामा चाहिँ गङ्गा होइन।
गरौँ कि नगरौँ होइन,
गरौँ कि नगरौँ पनि थियो, साथै अब गर्दाखेरि के होला कसो होला होइन, मेरो स्वर कस्तो मन पराइदिनुहुन्छ कि कस्तो हुन्छ भन्ने त्यो कुराहरू हरेक कुरा थियो।
के होला
अनि एक किसिमको नर्भसनेसहरू थियो होइन, कन्फिडेन्स लेभल अलिकति लो नै थियो भनौँ न। अनि त्यो पछिको गङ्गा चाहिँ अलिकति यो सङ्गीतलाई अध्ययन गरेर आएको गङ्गा छ होइन। अनि त्यसमा चाहिँ अलिकति कन्फिडेन्ट लेभल पनि बढेको छ। अनि अब अग्रजहरूले जति पनि सुनिदिनु भएको छ, हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, अनि राम्रो छ तिमीले कन्टिन्यू गर भन्ने हौसला पाएको कारणले अलिकति कन्फिडेन्ट लेभल बढेको छ भन्ने।
अहिले यो सोलो एल्बमसम्म आइपुग्दाखेरि कन्फिडेन्ट लेभल बढेको छ होइन?
हजुर हजुर
ओके ओके। अब भनौँ न आउँदा दिनहरूमा के छ, योलाई निरन्तरता त दिनुहुन्छ होइन?
हजुर। अब मैले चाहिँ यो म्युजिक इन्डस्ट्रीमै आफ्नो करियर खोज्नेतर्फ लागि परेको कारणले चाहिँ म यही इन्डस्ट्रीमा चाहिँ करियर खोज्न चाहन्छु भनौँ।
अलिक गाह्रो छ नि त नयाँलाई चाहिँ करियर बनाउनको लागि होइन, त्योलाई चाहिँ तपाईँले कसरी सामना गर्ने योजना बनाउनु भएको छ?
हजुर, एकदमै गाह्रो छ। एकदमै गाह्रो छ, तर पनि यसमा कस्तो भनेदेखि कुनै पनि क्षेत्रको अध्ययन गरेर आएपछि अलिकति दक्षता भइदियो भने चाहिँ त्यति गाह्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
स्टेज प्रोग्राम गर्नु भएको छैन यहाँले?
स्टेज प्रोग्राम यहाँभन्दा अगाडि यो एल्बम गर्नुभन्दा अगाडि मैले लगभग अनुभव चाहिँ छ होइन, तर त्यति धेरै म स्टेज प्रोग्राममा व्यस्त होइन, अनि स्टेज प्रोग्राम धेरै गरेको छु मैले भन्ने चाहिँ छैन त्यस्तो।
अहिले पछिल्लो समयमा धेरै गायिकाहरू आउनु भएको छ यो इन्डस्ट्रीमा होइन?
हजुर
अब उनीहरूले चाहिँ आफैले आफ्नो ट्र्याक भिराइरहनु भएको छ होइन? अब तपाईँ पनि आउनु भएको छ नयाँ भनौँ न कुराहरू लिएर, नयाँ आफ्ना भनौँ न आफ्नो प्रतिभा लिएर होइन?
हजुर हजुर
अब तपाईँ यो क्षेत्रमा अगाडि बढ्नको लागि होइन आफूमा कतिको क्यापेसिटी छ जस्तो लाग्छ भनौँ न, अब दर्शकसम्म समक्ष होइन आफूले कसरी चिनाउने सोच बनाइरहनु भएको छ?
हजुर। हजुर, मैले चाहिँ अब यो सुगम सङ्गीत धारलाई रोजेको छु होइन। अनि मैले अब मेरो चाहिँ अब क्लासिकल बेस भनौँ न होइन, क्लासिकल म्युजिक हाम्रो ललित कलामा पढाइ हुन्छ। अनि क्लासिकल म्युजिक मैले प्रभुराज ढकाल सरसँग गरिरहेको छु होइन। अनि त्यसकारण चाहिँ अब मैले अब सुगम सङ्गीत धार नै रोजेको कारणले सुगम सङ्गीतको लागि भन्ने जस्तो लाग्छ मलाई चाहिँ मेरो आवाजहरू।
सुगम सङ्गीतको लागि तपाईँको आवाज फिट छ होइन?
हजुर।
अब लगतै कुनै त्यस्तो आफ्नो गीतको भिडियो गर्दै हुनुहुन्छ या के छ?
लगत्तै चाहिँ अब अहिले यो एल्बममा एउटा मात्रै भिडियो रहेको छ होइन, अनि लगत्तै चाहिँ अब त्यस्तो प्लान छैन, तर अब बिस्तारै बिस्तारै म अब अहिले अब श्रोताको कानसम्म पुर्याउने माध्यम भनेको एफएम टेलिभिजन नै छ होइन।
अनि त्यसबाट पनि म त्यो कोसिस गरिरहनेछु। अनि बिस्तारै अब यो एउटा भिडियो बन्यो होइन, अनि बिस्तारै अरू अरू गीतको पनि म भिडियो बनाउने प्रोसेसमा नै लागिरहनेछु।
अब यहाँले चाहिँ भिडियो बनाइरहँदा होइन, नयाँ कलाकारभन्दा पुरानो कलाकार लिएर काम गर्नुभयो भने अलिकति अब तपाईँ नयाँ पनि हुनुहुन्छ, त्यो हिसाबले पनि पुरानो कलाकार लिएर काम गर्नुभयो भने अलिकति त्यो गीतको भिडियोले पनि केही हदसम्म मार्केट पाउँछ जस्तो हामीलाई लाग्छ।
हजुर हजुर हजुर।
त्यस्तो सोच छ कि छैन?
हो, त्यो अलिकति अब नवकलाकारहरूसँगको नाम जोडिँदा पनि प्लस पोइन्ट चाहिँ हुन्छ। अनि तर पनि अब त्यो गायकीमा पनि, गायकमा पनि अलिकति खुबी पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि मलाई पनि अब त्यो चर्चित अभिनेताहरू नै लिएर गर्ने सोच चाहिँ छ, हेरौँ होइन के हुन्छ।
आगामी दिनहरूमा होइन, बेस्ट अफ लक।
हजुर हजुर
अब राम्रो राम्रो अभिनेता लिएर काम गर्नु होला, किनकि सुरुको दिनमा तपाईँलाई अगाडि बढ्नको लागि, चिनाउनको लागि केही गर्नुपर्छ होइन।
हजुर
यो आर्थिक अवस्थाकै कुराकानी गरौँ है, कतिको गाह्रो अप्ठ्यारो भइराखेको छ अहिले त, भनौँ न खर्च गरिरहनु भएको होला होइन, कसरी म्यानेज गर्नु भएको छ?
हजुर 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 हजुर।
अरू गायन सँगसँगै अन्य केही पेसा
मलाई चाहिँ अब गायन सँगसँगै मेरो पेसा अरू चाहिँ छैन होइन, म अहिलेसम्म स्टुडेन्ट नै छु होइन।
कसरी म्यानेज गर्नुभएको
मलाई चाहिँ अलिकति मेरो फ्यामिलीबाट सपोर्ट छ भनौँ न।
छ?
अनि म यस्तो गर्दैछु, मैले यस्तो सोच बनाएको छु, गर्न चाहन्छु भन्दाखेरि उहाँहरूले चाहिँ आर्थिक रूपमा भयो अनि समयको रूपमा भयो, हरेक रूपमा लगानी गर्नुको लागि मलाई सपोर्ट गरिदिइराख्नु भएको छ।
जस भइराखेको छ होइन।
अनि हजुर हजुर हजुर
अब भनौँ न अहिलेसम्म तपाईँलाई फ्यामिलीबाट सपोर्ट भइराखेको छ होइन।
हजुर
अब जे होस् तपाईँको फ्यामिली ब्याकग्राउन्ड पनि राम्रै छ भनौँ, किनकि यो स्थानसम्म ल्याउनको लागि फ्यामिलीको ठुलो हात छ होइन।
हजुर हजुर
अब आउँदा दिनहरूमा कतिको सपोर्ट पाउँछु होला जस्तो लाग्छ फ्यामिलीबाट?
हजुर। आउँदो दिनहरूमा पनि आश गरौँ होइन सपोर्ट। अब हुन त यतिका वर्षसम्म सपोर्ट गरिदिइराख्नु भएको छ होइन, आगामी दिनमा पनि गर्नुहुन्छ फ्यामिलीले। अब फ्यामिलीको सबै व्यक्तिहरूको लागि फ्यामिली एकदमै ठुलो सपोर्ट हो होइन। अनि मलाई चाहिँ अब गरिराख्नुहुन्छ भन्ने आश छ फ्यामिलीबाट।
ओके, अब तपाईँका गीतहरूमा तपाईँ मोडलिङ किन गर्नु हुँदैन?
अनि हजुर मैले चाहिँ अब त्यस्तो सोच बनाइसकिराखेको छैन होइन।
होइन, ठिक छ, तपाईँ पनि गर्न सक्नुहुन्छ नि त।
होइन, अब एउटै व्यक्ति चाहिँ दुई चारवटा कुरामै हात हाल्ने क्षेत्रमा हात हालेपछि एउटामा अलिकति राम्रोसँग गर्न सकिँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। अनि अहिलेसम्म चाहिँ मलाई त्यो सोच आइहालेको छैन होइन, छैन।
त्यस्तो सोच आएन है।
अब भविष्यमा हेरौँ के हुन्छ होइन।
कतिपयको सोच कस्तो हुन्छ भन्दाखेरि गीत निकाल्ने आफै मोडलिङ गर्ने पनि हुन्छ नि त, त्यस्तो सोच तपाईँको छैन कि
हजुर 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 हजुर। ममा चाहिँ अहिलेसम्म आइसकेको छैन होइन, भविष्यमा अब त्यो परिवर्तन हुनसक्छ।
गर्न सक्नुहुन्छ? त्यो सम्भावना कति छ?
हजुर हजुर हजुर। सम्भावना चाहिँ अब आश गरौँ होइन, हेरौँ के हुन्छ।
ठिक छ, अब आउँदा दिनहरूमा अब हेरौँ अब गीत कस्तो किसिमको बन्छ, त्यो गीतले तपाईँलाई खोज्छ कि खोज्दैन होइन।
हजुर हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ, म मोडलिङ गर्न लायकको छु जस्तो लाग्छ लाग्दैन?
मोडलिङ गर्न भन्नाले अब मोडलिङको पनि एउटा छुट्टै क्षेत्र छ होइन, त्यसको लागि पनि अलिकति त्यो क्षेत्रलाई बुझेर आउनुपर्ने अवस्था हुन्छ कि। अनि त्यसकारण म अब त्यतातिर ढल्किने सोच चाहिँ छैन।
छैन है।
हजुर
ठिक छ, अब अहिलेसम्म स्वर प्रदान गरिरहनु भएको छ, अब आउँदा दिनहरूमा पनि राम्रो राम्रो किसिमको स्वर प्रदान गर्दै जानु होला होइन।
हजुर हजुर
अहिले तपाईँको अलिकति व्यक्तिगत कुराकानी गर्न मन लाग्यो होइन।
हजुर
तपाईँ बिहानदेखि भनौँ न बेलुकासम्म तपाईँको दिनचर्या होइन कसरी बित्छ?
हजुर हजुर। बिहान चाहिँ अब म बिहान उठेपछि नित्य कर्म गरिसकेपछि चाहिँ होइन, अब त्यही हो, उठ्ने, बाथरुम जाने होइन, ब्रस गर्ने।
के के छ, के के पर्छ नित्यकर्ममा? होइन, सेलिब्रेटीहरूको त अलिकति फरक तरिकाको दैनिकी हुन्छ
म चाहिँ अलिकति अब सेलिब्रेटी भन्न चाहन्न म चाहिँ अहिलेलाई होइन होइन।
होइन। अब तपाईँ पनि अब बिस्तारै बिस्तारै
अनि त्यो सेलिब्रेटीहरूको पनि एउटा नर्मल लाइफ नै हुन्छ होइन उहाँहरूको पनि। अनि म चाहिँ अब त्यो नृत्य कर्म गरिसकेपछि म हल्का रियाज गर्छु होइन।
रियाज
अनि त्यसपछि अब घरमा के गर्नुपर्ने हो यताउता गरिन्छ होइन, केही कतै जानु छ भने गइन्छ, त्यही हो।
जस तपाईँको दैनिक दिनचर्या उठ्यो, रियाज गर्यो, अब सेम अब नर्मल मानिसहरूले होइन जस्तो गर्छ त्यो तरिकाले अगाडि बढिराखेको छ होइन।
हजुर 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 एकदमै।
ठिक छ। अनि अब पढाइको कुराकानी गरौँ, पढाइ कहाँसम्म पुग्यो यहाँको?
हजुर। मैले चाहिँ अब एजुकेसनबाट मास्टर्स गरेको, अनि अब यो म्युजिकलाई पनि मैले बिएफए गरेको भोकलमा होइन।
हजुर हजुर हजुर
अनि मैले बाहिर अब प्रभुराज ढकाल सरसँग क्लास पनि लिइरहेको छु।
हजुर हजुर, त्यस्तै चलिराखेको छ होइन।
हजुर
ओके, ठिक छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ होइन।
हजुर।
के छ अब आउँदा दिनहरूमा तपाईँको प्रस्तुति के के हुन्छ, के के गर्ने प्लानिङमा हुनुहुन्छ?
मैले चाहिँ अब हालसालै निकालेको छु यो एल्बम, अहिलेलाई चाहिँ अब यही यसकै हल्का प्रमोसन गरिरहेको छु होइन।
अनि त्यसपछिका दिनहरूमा चाहिँ म अब नेक्स्ट प्रोजेक्टहरू पनि गरिरहेको छु होइन, अब गीतहरू गरिरहेको छु, प्र्याक्टिस गरिरहेको छु, त्यो पनि चाँडै रेकर्डिङ हुने छ होइन। अनि यो एल्बमको गीतहरूलाई पनि केही केहीलाई म भिडियो बनाएर दर्शक श्रोताहरू माझ ल्याउने कोसिस गरिरहेको छु।
तिजको गीतको केही प्लानिङ तिजको छ कि छैन? तिज गीत अहिले धेरैले तिज गीत पनि निकालिराखेका छन्, त्यस्तो तपाईँको प्लानिङ?
हजुर हजुर, तिजको गीत चाहिँ अलिकति अहिलेलाई नै चाहिँ छैन प्लानिङ मेरो होइन, भविष्यमा आउन सक्छ।
अब मलाई चाहिँ अलिकति तपाईँलाई के सोध्न मन लाग्यो भन्दाखेरि प्रायः गायक गायिकाहरू अलिकति अगाडि आउनुको लागि, हिट हुनुको लागि अलिकति शब्द पनि त्यस्तै त्यस्तै अलिकति ग्ल्यामर शब्दहरू होइन, युथ जेनेरेसनलाई फोकस गरेर राख्ने गरेको देखिएको छ।
हजुर हजुर हजुर
अलिकति फास्ट ट्र्याकका गीतहरू होइन, अलिकति ग्ल्यामरस टाइपका गीतहरू होइन, डान्सिङ नम्बरहरू त्यस्तो निकाल्ने र आफूलाई भनौँ न अलिकति बढी नै चिनाउने त्यस्तो सोच छ कि छैन?
हजुर हजुर। कस्तो भनेदेखि मेरो यो एल्बममा पनि एउटा डान्सिङ नम्बर छ होइन, जुमी जुमी बोलको गीत छ, अनि त्यो प्याटर्न पनि अब ठिक छ।
अनि भन्नाले अब युथ जेनेरेसनलाई अलिक बढी फोकस र भिडियो पनि त्यस्तै कि अलिकति ग्ल्यामरस टाइपका भिडियोहरू पनि बनाउने र शब्द पनि, शब्द चयन पनि त्यस्तै त्यस्तै डबल मिनिङ लाग्ने किसिमको पनि शब्द चयन हुन्छ नि त पछिल्लो समयमा।
हजुर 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 हजुर
त्यस्तो भएर पनि केही गायिकाहरू अगाडि बढिराखेका छन्, त्यस्तो तपाईँको सोच के छ?
हजुर हजुर। उहाँहरूको चाहिँ कस्तो भनेदेखि एउटा गीत चल्नलाई अब शब्द मात्रै पर्याप्त छैन कि, गीत चल्नलाई अब शब्द सुरुमा हुनु पर्यो, शब्द त जननी भयो होइन, त्यसपछिको क्रममा चाहिँ अब सङ्गीत हुन्छ होइन, सङ्गीतले कसरी त्यसलाई अझ बेटर बनाउने भन्ने कुरा हुन्छ, अनि त्यसपछि त्यो सङ्गीतलाई चाहिँ गायक गायिकाले कतिको निभाउने भन्ने कुरा हुन्छ, अनि समग्रमा अब एउटा राम्रो टिमवर्क हुनुपर्छ जस्तो लाग्छ मलाई एउटा गीत बन्नका लागि चाहिँ, शब्द मात्रै चाहिँ पर्याप्त लाग्दैन।
होइन, मैले भन्न खोजेको त्यो आफ्नो ठाउँमा छ, तर आउँदा दिनहरूमा त्यस्ता किसिमका गीतहरू बनाउने सोच छ कि छैन?
हजुर हजुर हजुर।
धेरैले बनाइराखेका छन् आफू हिट हुनको लागि
अहिलेलाई हजुर, अहिले नै चाहिँ मेरो त्यस्तो सोच छैन होइन, अलिकति मलाई त्यस्तो शब्दहरू त्यति मन पनि पर्दैन नि, उशृङ्खल डबल मिनिङ लाग्ने खालको। अनि मैले चाहिँ अब आफूलाई सुगम सङ्गीतमै राख्न चाहेको कारण चाहिँ म त्यतातिर जान्न होला सायद।
है।
हजुर
ओके, अब हामी कुराकानीको अन्त्यमा मैले पनि भनिसकेको छु, जाँदा जाँदै एउटा गीत सुनौँ अनि त्यसपछि हामी छुट्टिनु पर्ने हुन्छ।
हजुर हजुर
कुनै त्यस्तो गीत गाउनुहुन्छ? अघि पनि एउटा गीत गाउनुभयो होइन, कुन त्यो भिडियो बनाएको गीत भन्नुभयो होइन?
हजुर हजुर। भिडियो बनेको छ त्यो गीतको चाहिँ, अनि अब यही एल्बममा समावेश होइन, सङ्गीता थापाको शब्द अनि मानसी किरणको सङ्गीत रहेको छ हाँसेर।
हजुर हजुर, स्टार्ट गर्नु।
हाँसेर थाहै नदिई लुकायो कि तिमीले, यता मेरो मन हरायो, यता मेरो मन हरायो, भेटायो कि तिमीले, भेटायो कि तिमीले। हजुर, धन्यवाद।
एकदम मिठो गीत गाउनुभयो होइन, thank you so much कुराकानीको लागि समय छुट्याइदिनु भयो होइन।
हजुर हजुर
यहाँको साङ्गीतिक यात्रा होइन सफल होस्, धेरै धेरै शुभकामना छ।
हजुर
अन्तिममा केही भन्न चाहनुहुन्छ?
हजुर, यहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद होइन, मलाई दुई चार कुरा राख्ने मौका दिनुभयो यसरी श्रोताहरूको माझ, दर्शकहरूको माझ होइन। अनि म चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले भर्खरै एल्बम लिएर आएकी छु होइन, कमी कमजोरीहरू त एकदमै पक्कै पनि छ होला होइन, अनि मलाई चाहिँ यसरी कमेन्ट गरिदिनु होला होइन, राय सुझाव दिनु होला, अनि नवकलाकारहरूलाई पनि माया गरिदिनु होला, हेरिदिनु होला के कति गरेको छ उसले होइन, भन्न चाहन्छु म चाहिँ।
Thank you so much कुराकानीको लागि समय दिनुभयो, thank you so much.
हजुर, thank you यहाँहरूलाई पनि।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.